बिस्कुट हालिदियो त यतिरै। हाल्नको लागि केही बनाइराख्नु भएको छ, त्यो त थाहा छैन मलाई, केही बनाइराख्नु भएको छ दाँत हाल्नको लागि। Hey guys, good morning, welcome to my new vlog. यो म चाहिँ हिजो उता घरदेखि मामाको घरमा आएको थिएँ। अब मामाको घरमा आएको छु। अब आमालाई दाँत हालिदिनको लागि मामा घरमा आएको, हिजो आएको, आज एक रात भइसक्यो। अहिले दाँत साँत हाल्ने अनि यही काम हुन्छ बुटवलमा। ए मामाको कोठा यही हो, उताभित्र यो नाइ नाइ नाइ, त्यस्तै होइन, त्यस्तै होइन, त्यस्तै गलत गलत प्रोसेस।
दुईटा हो अब यसो
घुमाऊ त ल, घुमाऊ।
म जान्दैन कि माधव बजाउन आउँदैन मलाई त। घुम्नुमा माधव बजाउन।
यसरी बजाइदियो। मुजिकलमा सिरियलमा खतरा घुमाइदिन्छ नि यार। गाइस, अब म हजुरहरूलाई मामाको घरको टुर दिन्छु। यो चाहिँ टोयलेट, अनि ऊ त्यहाँ बुबा उभिनु भएको छ, त्यो चाहिँ किचन हो। यो एउटा कोठा, ऊ त्यो एउटा कोठा, यो एउटा कोठा, यो टोयलेट, अनि यो चाहिँ यस्तो पछाडि चाहिँ यस्तो छ कि। अहिले म माथिदेखि देखाउँछु, पछाडि चाहिँ यस्तो छ, त्यहाँ माथि पुल छ, पुलदेखि म देखाउँछु। गाइस, हामी बजार गइसकेछौँ आमाको दाँतको लागि। यही हो कार्ड, यो कार्ड हेरेर दिनुपर्ने हो, तर के हुन्छ हुन्छ। दाँत बजार निस्किसकेछौँ दाँत हाल्नको लागि। गाइस, यहाँ चाहिँ मेरो आमालाई चाहिँ दाँत फाल्नको लागि, ए, हाल्नको लागि केही बनाइराख्नु भएको छ, त्यो त थाहा छैन मलाई, केही बनाइराख्नु भएको छ दाँत हाल्नको लागि। कति हो?
800।
800 दिनु।
अहिले छिटो बोलान्छ नि रे। अलिक राखेको जस्तो यसले असली टाइम यही हो, 1 बजे 12 बजे खै तिम्रो
मेरो 12 बजे।
ल।
ठिकै छ।
12 बज्छ।
ठिकै छ, ठिकै छ।
ल जाम भयो खै।
हात्ती हालिहाल।
होइन।
सब सब गरेको
खै हाल्नु हातमा हेरौँ।
अहिले यता
हेभी छ कि नै हेभी?
ठुलो हुने भयो त। फेरि घटाउने पैसा चाहियो।
ठुलो भयो।
धेरै पहिलाका मोटा मोटाले गर्दै अलिकति यति लाग्ने चाहिँ यस्तै लाग्ने। फेरि सुतेको बेला बेसी खाने सुतेको बेला तान लाग्दैन।
कस्तो छ कि
अहिले यस्तै बेला सेरानका हाले सुतेको निकाल्नु।
हराला नि फेरि।
अब त खान सक्ला म खाने। यो त ठिकै छ। साइड त 5 10 जति
त्यो पका त त्यो
जति।
जाम हिँड्न अब घर।
ल।
गाइस, आज चाहिँ हामीले आमाको दाँतको नाप भयो, बालाई एउटा घडी किनिदियौँ अनि सुन्तला किनेर मामाको घरमा आयौँ। मामा घरमा चाहिँ माइजूहरूले चाहिँ त्यो चाउमिन नास्ता बनाइदिनु भयो, हामी खाइसक्यौँ। अब चाहिँ म यो भ्लगलाई एडिट गर्छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला अनि सकेसम्म सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। तबसम्म हामी अर्को भिडियोमा भेट हुन्छौँ। Thank you for watching, bye.